केन्द्रीय कमिटीको तर्फबाट यहाँहरूलाई धेरै धेरै दशौं वर्षदेखिको धेरै धेरै न्यानो, अत्यन्तै न्यानो आत्मीय माया, शुभकामना, न्यानो अभिवादन, हार्दिक नमस्कार गर्न चाहन्छु।
ए हुन्छ दाइ, म त्यस्तो थाहा भयो भने खबर गर्छु।
आज हामीले ठ्याक्कै आजभन्दा 10 वर्ष अगाडि यो सङ्गठनको कल्पना गऱ्यौँ, सङ्गठनको स्थापना गऱ्यौँ।
ठिक छ दाइ ल।
केही थोरै, अत्यन्त थोरै साथीहरू मिलेर ठ्याक्क 17 गते, भदौको 17 गते गरेका थियो। हामीले प्रत्येक वर्ष 3 दिन 16, 17 र 18 गते भव्य रूपले मनाउने।
पानी भयो।
अनि हामीले यो स्थापना काल, स्थापना वर्ष भइगयो, दोस्रो वर्षदेखि प्रथम वार्षिक उत्सव सुरु हुँदै हुँदै हामीले दशौं वर्षसम्म मनाउन आइपुगेछौँ।
त्यहाँ हो हुन्छ।
दशौं वर्षमा आइपुग्दा पहिलो वर्ष कसरी मनाइयो केही साथीहरू यहाँ जो हुनुहुन्छ उहाँहरूलाई थाहा नै छ। दोस्रो वर्षको पनि जो उपस्थित हुनुहुन्छ थाहा छ, मैले त्यसलाई व्याख्या गर्दिनँ, लामो हुन्छ। तेस्रो वर्ष हामीले कल्पसा क्याफे, त्यो क्याफेमा शिशिर ढुङ्गाना प्रमुख अतिथि, चन्द्रमणि अधिकारी विशिष्ट अतिथि राखेर तेस्रो वर्ष कार्यक्रम गऱ्यौँ। त्यस पछाडि होइन, त्योभन्दा अगाडि दोस्रो वर्ष यहाँ हामीले 5 सप्ताह कर सहयोगीको तर्फबाट 3 दिनसम्म, पहिलो दोस्रो दिन 2 दिन फ्री पान सप्ताह भनेको, तेस्रो दिन चाहिँ हामीले सामान्य शुभकामना गरेर समापन गऱ्यौँ। दुईटै कर कार्यालयका कर प्रशासकज्यूहरू र अनि हाम्रो सङ्गठनको जिल्ला तथा केन्द्रको टोली रहेर शुभकामनाको चाहिँ आदान प्रदान गऱ्यौँ तेस्रो दिन। दोस्रो दिन 1000 जति करदातालाई हाम्रो कर सहयोगी सङ्गठनका सदस्यहरूबाट निःशुल्क सेवा प्रदान गरेर कार्यक्रम गऱ्यौँ। यस्तै यस्तै कार्यक्रम गर्दै गर्दै अब दशौं वर्षमा आइयो र हामीले प्रत्येक वर्ष हरेक जिल्ला कमिटीले र काठमाडौँमा सम्भव भए केन्द्रले आफैले गरे पनि नभए केन्द्रमा यहाँ काठमाडौँमा थुप्रै कमिटी छन्। ललितपुर जिल्ला कमिटी छ, काठमाडौँ जिल्ला कमिटी छ, अझ हिजो अस्ति त काठमाडौँमै दुईटा कमिटी थिए, अनि भक्तपुर पनि कमिटी बन्दैछ भनेपछि काठमाडौँमा लगभग केन्द्रलाई नलगाउनुहोस्, यो जिल्लाले आयोजना गर्नुहोस्, बरु तपाईँको चाहिँ केन्द्रका साथीहरूलाई बाँड्नुहोस् भनेर मैले भनेको थिएँ। यसपटक पनि हामीले दोस्रो राष्ट्रिय सम्मेलन पछाडि भएको पहिलो बैठकले हामीले वार्षिक कार्ययोजनाभित्र, त्यो पनि 4 वर्षे कार्ययोजनाभित्रै हाम्रो सङ्गठनको वार्षिक स्थापना दिवस चाहिँ भव्यताका साथ 3 दिनसम्म मनाउने भन्ने त्यो दिनै गरेको निर्णय छ। यो केन्द्रले कुन दिन गर्नु भन्यो भनेन भनेर पर्खिरहनु पर्दैन है साथी हो। सधैँभरि यो दोस्रो राष्ट्रिय सम्मेलनले पास गरेको 3 वर्षसम्म, के अरे 4 वर्ष हाम्रो अवधि हो, 4 वर्षसम्म 3 दिनसम्म प्रत्येक जिल्ला कमिटीले देशव्यापी रूपमा रचनात्मक कार्यक्रमसहित शुभकामना आदान प्रदान हामीले भव्यताको साथ मनाउने। 3 दिन सके 3 दिन मनाउने, 1 दिन सके 1 दिन मनाउने, 2 दिन सके 2 दिन मनाउने। अघि कुन चाहिँ भाइले मलाई भन्नुभयो केन्द्रले निर्देशन अलि ढिलो दिएकोले गर्दा अलिक कम भयो भनेर, अब त्यो हामीले सूचना प्रवाह गर्न चाहिँ सकेनछौँ कि भन्ने लागेको छ। निर्देशन चाहिँ पहिले नै भइसकेको, किन भन्दा यो तपाईँको चाहिँ 2071 सालको वैशाख महिनाको 4 गते बसेको पहिलो बैठकले गरेको। तर यो चिजको सूचनामा चाहिँ केही साथीहरू कम्युनिकेसन ग्याप हुनुभयो होला, केही हामीले सूचना प्रवाहको कम भयो होला। हामीले केन्द्रले निर्देशन दिनु पर्दैन। अबदेखि अब आगामी दिनमा तपाईँहरूले यो कुरालाई ध्यान दिनुहोस्, कसरी सभ्य, भव्य र सशक्त। अहिलेको कार्यक्रम असाध्यै उत्कृष्ट भयो। जीवनदान हो रक्तदान भनेको, रक्तदानभन्दा ठुलो दान त केही छँदै छैन, यो महादान हो। मुटु, कलेजो, फोक्सो, फियो दान गरे सरह हो यो दान भनेको। त्यस कारणले यो कलेजो, फोक्सो, फियो, मुटु भनेको एकजनाले दान गर्छ प्रति व्यक्तिले, तर यहाँ त हामी सबैले सबैलाई हुने गरी तपाईँको चाहिँ दान गरेको, आफू पनि जीवित रहँदा रहँदै अर्कालाई पनि जीवन तपाईँको चाहिँ जीवित राख्न खोजेको हुनाले योभन्दा ठुलो दान धर्मशास्त्रमा पनि छैन, तपाईँको चाहिँ जीव विज्ञानमा नि छैन, भौतिक विज्ञानमा नि छैन। योभन्दा ठुलो दान, यति ठुलो प्रकारको उत्कृष्ट प्रकारको हामीले काम गरेका छौँ। साथै अतिरिक्त कामको निम्ति हामीले सरसफाइ आदि इत्यादि धेरै काम गऱ्यौँ। बिहानदेखिबाट साथीहरू असाध्यै अहोरात्र खट्नुभयो। यसमा तपाईँको चाहिँ काठमाडौँ जिल्ला कमिटी उपस्थित भएको नजिकको तपाईँको चाहिँ समन्वयन गरेको उपत्यका समन्वय, एउटा उपत्यका बेस अथवा केन्द्र बेस।
मानेर जुन प्रकारको कार्यक्रम गर्नुभयो यसमा काठमाडौँ जिल्ला कमिटीका अध्यक्ष, उपाध्यक्षहरू, सचिवहरू, तपाईँको चाहिँ काठमाडौँ जिल्ला कमिटीका इन्चार्ज लगायत काठमाडौँसित सम्बद्ध रहेका सबै साथीहरू यो कार्यक्रमको लागि चाहिँ अहोरात्र खट्नुभयो।
छैन। धेरै खाइदियो। केही भएको छैन अवस्था। बनाएर दाढी साडी मुखा साखा बनाएर तिनीहरूलाई अब मिलापत्र गर्न बाँकी छ।
यसको निम्ति म केन्द्रीय कमिटीको तर्फबाट, सिङ्गो केन्द्रीय पदाधिकारीको, केन्द्रीय कमिटीको सिङ्गो तर्फबाट चाहिँ यहाँहरूलाई म एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु, मुरी मुरी धन्यवाद दिन चाहन्छु र लाखौँ लाख शुभकामना दिन चाहन्छु।
अहिलेसम्म त ठिक छ।
म तपाईँहरूको साथमा अहोरात्र छु।
के उतै जानु उहाँ कुर्सी खाली छ। यहीँ बस्छु।
म तपाईँहरूको मायामा काँधमा काँध मिलाएर, हातमा हात मिलाएर, एकदम साथमा साथ मिलाएर यो सङ्गठनको अधिकार, यो सङ्गठनको पहिचान, यो सङ्गठनको तपाईँको चाहिँ हामीले लागिरहेको एउटा यो असाध्यै ठुलो भेग छ, असाध्यै ठुलो बाटो छ।
म बस्दिनँ, म यहीँ तपाईँ ठिकै छ बस्छु।
यसको निम्ति यसको अहिलेसम्म राज्यको तर्फबाट अथवा निजी क्षेत्रको तर्फबाट के कति मूल्याङ्कन भएको छ त्यसको विषयवस्तु हामीले धेरै ठाउँमा पस्किएका छौँ। मैले अहिले यहाँ पस्किन चाहन्न, किन भन्दा हामी लामो समय यसलाई लामो समय लान चाहँदैनौँ।
भरे पनि उहीँ गरौँ है, यो टेन्टमा जलपान
हामी बिहानदेखि खटेका छौँ। अब यस पछाडि लगत्तै हामी कर सहयोगी परिवारका सदस्यहरू जति छौँ
खाना छ त, खाना छ त अहिले अब त्यहाँ खाना
हाम्रो हाम्रो उही सभाको होला।
त्यो एक आपसमा सामूहिक तपाईँको चाहिँ जीवाभोज गर्छौँ। महिलाहरूलाई यसैलाई तपाईँको चाहिँ के तिजको दर पनि भनेर भनेका छौँ।
उहाँले भनेको सर खाना खुवाउने
यो सबै हिसाबले दर पनि भयो। हामीले यस्तो दिन तपाईँको चाहिँ राखेछौँ, कहिलेकाहीँ तिज पनि पर्ने रहेछ, कहिलेकाहीँ तपाईँको चाहिँ बुवाको मुख हेर्ने दिन पनि पर्ने रहेछ, कहिलेकाहीँ तपाईँको चाहिँ अब अरू कार्यक्रम पर्ला। त्यस कारणले हामीले कार्यक्रमको चाहिँ तपाईँको चाहिँ यो सङ्गठनको स्थापना गर्दाखेरि त्यही बेलामा जुरो, त्यही बेलामा हामी तयारी भयौँ होला, त्यही बेला गऱ्यौँ, यो पर्छ भन्ने तपाईँको चाहिँ याद गरिएन। तर अहिले आएर हामीलाई विशेष रमाइलो रमाइलो भएको छ। कहिलेकाहीँ यही कार्यक्रममा गरेको चियापानले दर पनि हुने, कहिलेकाहीँ तपाईँको बाउको मुख हेर्नेको तपाईँको शुभकामना पनि हुने। त्यस कारणले यो दिन राम्रै दिन परेको छ, 17 गते, भदौको 17 गते। फेरि हामीले जहिले कार्यक्रम गरेका छौँ हरेक दिन हामीलाई प्रकृतिले पनि साथ दिएको छ। एकदम उज्यालो, एकदम आनन्द तपाईँको चाहिँ पूर्वक काम गर्न पाएको छौँ, कार्यक्रम गर्न पाएको छौँ। मैले यो कार्यक्रममा बोलिरहँदाखेरि म कर सहयोगी सङ्गठनको यतिखेर तपाईँहरूको सिङ्गो सङ्गठनको अध्यक्षको नाताले देशभरि रहेका हाम्रा कर सहयोगी यो सङ्गठनका मेरा प्यारा साथीहरू अहोरात्र खटिरहनु हुने, जो सङ्गठनमा लागेर खटिरहनु भएको छ, यही पेसाबाट जीवन निर्वाह गर्छु भनेर लागिरहनु भएको छ, आफ्नो रोजीरोटी चलाइरहनु भएको छ, म उहाँहरूलाई लाखौँ लाख देशभरि रहेका कर
67 68
राम्रो
सहयोगी मित्रहरूलाई लाखौँ लाख शुभकामना दिन चाहन्छु र विशेषतः काठमाडौँ जिल्ला कमिटीका यी रचनात्मक कार्यक्रमहरू अझ सशक्त हुन् भन्ने मेरो शुभकामनाको साथ म तपाईँहरूलाई अन्तिममा एकदमै मेरो तर्फबाट तपाईँहरूका साथमा आभार माया व्यक्त गर्दै म यो कार्यक्रममा बोलाउनु भयो, मलाई प्रमुख अतिथिगण गराउनु भयो र यो सङ्गठनको चाहिँ एउटा गरिमा बढाउनको निम्ति तपाईँहरूले जुन प्रकारको एउटा रचनात्मक कार्यक्रम गर्नुभयो त्यो कार्यक्रममा फेरि मैले अलिकति छुटाउन खोजेको छु।
अझ अहिले त आइरहेको मान्छे। अस्ति तिमीले राखेको पनि नान्थे, अहिले 3 जना आइरहेको।
यो खेलकुद पनि भयो असाध्यै राम्रो, महासचिवले त्यो कला प्रदर्शन गर्नुभयो। त्यसपछि यो खेलकुदमा चाहिँ जुन के म्युजिकल चेयरमा चाहिँ लास्ट अन्तिम हुनेले पनि पुरस्कार पाउनु भएको छ। कस्तो राम्रो निर्णय गरिएछ भने अन्तिम हुनेले नि पुरस्कार पाउने र प्रथम हुनेले नि पुरस्कार पाउने हो। भनेपछि हामी कति न्यायचित छौँ, यो सङ्गठन कति न्यायचित छ ल हेर्नुहोस्। अन्तिम भई भनेर नि निराश हुनु परेन, ऊ पनि पुरस्कृत छ, पहिलो हुने पनि पुरस्कृत छ, म पुरस्कृत हुने हो।
लक्ष्मी प्रथम
अन्तिम हुनेदेखि लिएर पहिलो हुनेसम्मको, पहिलो हुने आज बहिनी भवानी बहिनी,
फर्स्ट हो नवराज 500
नगरे कसले?
अब उहाँलाई तिज विशेष पनि छ। शुभकामना स्वरूप सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।
अध्यक्ष थिए, आफूले व्यक्तिगत।
यो खेलमा प्रथम, द्वितीय, तृतीय र अन्तिम हुने सबैलाई चाहिँ तपाईँको चाहिँ अब शुभकामना दिन चाहन्छु। हवस्, धन्यवाद, शुभकामना छ सबैलाई।
बिचमा।